ओलीसँग भिड्न झापा जाँदै बालेन शाह, डराए केपी ओली। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदैछ। फागुन 21 गतेका लागि तोकिएको निर्वाचन प्रत्यक्ष निर्वाचित हुनेतर्फ माघ 6 गते मनोनयन दर्ताको समय तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन कहाँबाट चुनाव लड्छन् भन्ने चर्चा सुरु भइसकेको छ। रासोपाका वरिष्ठ नेता बालेनले काठमाडौँका कुनै निर्वाचन क्षेत्र रोज्छन् वा आफ्नो घर भएको जिल्ला महोत्तरीबाट चुनावमा प्रतिस्पर्धा गर्छन् भन्ने अनुमानका बीच पछिल्लो समय एउटा खबर बाहिरिएको छ। बालेन झापाको क्षेत्र नम्बर 5बाट चुनावमा होमिन्छन्। झापा क्षेत्र नम्बर 5 नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। पहिलो संविधान सभा निर्वाचन बाहेक हरेक निर्वाचनमा ओली उक्त क्षेत्रबाट भारी मतान्तरका साथ विजय हुँदै आएका छन्। झापा 5मा दमक नगरपालिका र कमल गाउँपालिकाको सबै क्षेत्र, गौदाहा नगरपालिकाको वडा नम्बर 1 देखि 8 सम्म र गौरीगञ्ज गाउँपालिकाको 3 देखि 6 नम्बर वडाहरू समेटिएका छन्। एमालेको पक्कड क्षेत्र मानिएको झापा 5 बालेनको चासो किन बढ्दैछ? यो प्रश्नमा राजनैतिक वृत्तमा चर्चा चुलिएको पाइन्छ। ओलीका कटु आलोचक मानिने बालेन उनलाई हराउने उद्देश्यले मात्रै झापा झर्लान् त भन्ने टीका टिप्पणी पनि सुरु भएका छन्। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारका गृहमन्त्री ओमप्रकाश अर्याललाई ओलीलाई पक्राउ गर्न दबाब दिएको नमानेपछि उनीबीच दूरी बढेको चर्चा पनि उस्तै छ। सामाजिक सञ्जालमा बालेनका स्ट्याटस र विभिन्न सार्वजनिक कार्यक्रममा ओलीको भाषणले दुईबीचको सम्बन्ध सुमधुर नरहेको बुझ्न अप्ठ्यारो छैन। केही एक तिक्ततापूर्ण सम्बन्धका कारण आगामी चुनावमा उनीहरू एकअर्काका प्रतिस्पर्धा बन्छन् भन्ने प्रश्न पनि उब्जिएको छ। तर सम्बन्ध जे जस्तो होस्, ओली र बालेन एकअर्का विरुद्ध चुनाव लड्न तयार देखिएका छन्। वरिष्ठ नेता बालेनले रासोपाका झापा जिल्ला सभापति प्रकाश पाठक, सचिव शम्भु सुस्केरा सहितका प्रतिनिधिहरूसँग आइतबार ललितपुरमा लामै कुराकानी गरे। पछिल्लो समय सङ्गठन विस्तारको चरणमा राम्रै छलाङ मारेको दावी गर्दै आएको रासोपाका झापा प्रतिनिधिहरूले पनि बालेनसँगको भेटलाई सकारात्मक रूपमा लिएका छन्। स्वतन्त्र उम्मेद्वार बनेर सङ्घीय राजधानी काठमाडौँ महानगरको मेयर जितेका व्यक्तिले पूर्व प्रधानमन्त्री एमालेका केन्द्रीय अध्यक्ष पुराना नेता विरुद्ध धावा बोल्नु नै रासोपा सफलता उन्मुख भएको बुझाइ प्रतिनिधिहरूको छ। झापा प्रतिनिधिहरूसँगको छलफलमा मेयर बालेनले माघ 6 गते आफूले झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने र त्यसका लागि जुलुससहित निर्वाचन कार्यालय पुग्ने गरी तयारी गर्ने आग्रह समेत गरिरहेका छन्। कुराकानी क्रममा बालेनले झापामा पार्टी सङ्गठन, पुराना पार्टीहरूको अवस्था लगायत विषयमा बुझ्ने काम भइरहेको जानकारी गराउँदै रासोपा झापाका रणनीति पनि मागेका थिए। यसबाट उनी चुनाव लड्न झापा नै झर्छन् कि भन्ने सम्भावना पनि देखिन्छ। भेटघाटपछि आइतबार राति 9:46 बजे बालेनले फेसबुकमा स्ट्याटस लेखे, शुभकामना सबैलाई, हामी आउँदैछौँ। जिल्ला सभापति प्रकाश पाठकको झापाको क्षेत्र नम्बर 5मा पर्ने अधिकांश स्थानीय तहमा रासोपाको सङ्गठन बलियो बनेको दावी गर्दै बालेनको उपस्थितिले कोहबरा, गौरीगञ्ज लगायत दक्षिणी क्षेत्र पनि रासोपाको पक्कडमा आउने विश्वास व्यक्त गरे। ती क्षेत्रमा आदिवासीहरूको बसोबास बाक्लो छ। बालेन मात्र नभई रासोपाका जो कोही उम्मेद्वार बने पनि क्षेत्र नम्बर 5बाट विजय हुने विश्वास व्यक्त गर्दै पाठकले ओलीलाई देशले नै तिरस्कृत गरेकाले फेरि मतदाताले मत नदिने दावी गरे। एमाले अध्यक्ष ओलीको गृहनगर दमक नगरपालिकाका युवाहरू बालेनको भनाइमा उत्साहित भएको बताउँदै पाठकले नगरपालिकामा नेपाली काङ्ग्रेस र राप्रपाको सङ्गठन पनि राम्रो भएकाले रासोपाको अवस्था नगरभित्र बलियो हुने दावी गरे। उनले भने, कमल गाउँपालिका, गौराहादह नगरपालिका र गौरीगञ्ज गाउँपालिकामा हामी एकलौटी भोट ल्याउँछौँ। रह्यो दमक नगरपालिकाको कुरा, यहाँका युवाहरू हामीप्रति आकर्षित छन्। अन्य दलहरूको सङ्गठन पनि राम्रो भएकाले मतका आधारमा रासोपा बलियो छ। समग्रमा झापा क्षेत्र नम्बर 5बाट बालेनको जित सुनिश्चित छ। जिल्ला सभापति पाठकले बालेनले आफ्नो उम्मेद्वारबारे केही दिनभित्र सामाजिक सञ्जाल मार्फत घोषणा गर्ने बताएको जानकारी दिँदै बालेनको उम्मेदवारीबारे भने पार्टीले निर्णय गर्ने बताए।
एमाले झापाले पनि क्षेत्र नम्बर 5 मा आफ्ना अध्यक्षको जित सुनिश्चित नै ठानेको छ। चुनाव लड्न आए बालेन आगन्तुक उम्मेद्वार हुने बताउँदै एमाले झापाले प्रतिस्पर्धा गर्न जो कोही पनि स्वतन्त्र हुने भएकाले क्षेत्र नम्बर 5बाट एमाले नभाग्ने जिकिर गरेको छ। एमाले जिल्ला अध्यक्ष प्रेम गिरीले झापा क्षेत्र नम्बर 5 मा सङ्गठन कर्म र मतदाताप्रति पार्टी विश्वस्त रहेको बताउँदै उक्त क्षेत्रमा अध्यक्ष ओली निर्विकल्प रहेको बताए। गत निर्वाचनमा सबै दल एकातिर भएर पनि अध्यक्ष ओलीलाई हराउन नसकेको दृष्टान्त प्रस्तुत गर्दै गिरीले हरेक पटक झैँ यो चुनावमा पनि जितका लागि पार्टीले कसरत गर्ने बताए। अध्यक्ष गिरीले भने, हाम्रा अध्यक्ष अभिभावक हो, मतदाताले कसले के काम गरेका छन् भनेर हेर्छन्। झापा क्षेत्र नम्बर 5 मा मात्रै हेर्ने समग्र देशको समृद्धिका लागि अध्यक्षज्यूले गर्नुभएको योगदानलाई आगन्तुक उम्मेद्वारसँग हाम्रा मतदाताले साट्नुहुन्न भन्नेमा हामी विश्वस्त छौँ। उनले झापाका सबै पाँचवटै निर्वाचन क्षेत्रमा पार्टीको सङ्गठन बलियो रहेकाले कसैसँग गठबन्धन नगरी एमाले चुनावमा जाने स्पष्ट पारे। एमाले र रासोपाले आफ्नै दाबी गरे पनि पूर्व प्रमुख निर्वाचन आयुक्त नीलाकण्ठ उप्रेतीले झापाबाट उम्मेदवारी दिने बालेनको चर्चा द्वन्द्व निम्त्याउने कुरा मात्रै भएको बताएका छन्। नेपाली नागरिकले देशभरका 165वटै निर्वाचन क्षेत्रमध्ये एक ठाउँबाट उम्मेदवारी दिन सक्ने बताउँदै उनले निर्वाचन विधि सिद्धान्त र संवेदनशील भएर हुने भएकाले आवेगमा नआउन दुवै पक्षलाई आग्रह गरे। लोकतान्त्रिक विधि र प्रक्रियाभन्दा बाहिर गएर कुनै उम्मेद्वारलाई अप्ठ्यारो बनाउने र लान्छना लगाएको पाइए उम्मेदवारी नै खारेज गर्ने अधिकार निर्वाचन आयोगलाई हुने भएकाले गम्भीर बन्न उनको सुझाव थियो। माघको पहिलो साता काठमाडौँको मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिने योजनामा बालेन छन्। सुदूरपश्चिमबाट प्रचार प्रसारको क्रम सुरु गर्ने तयारी उनको छ। बालेनको सचिवालयका एक पदाधिकारीले उम्मेदवारी दिनेबारे अहिलेसम्म कुनै निर्णय नभएको जानकारी दिने सम्भावना भएका क्षेत्रमा सामान्य सर्वेक्षण भइरहेको बताए। थप छलफल र कुराकानीपछि निर्णयमा पुग्ने उनको भनाइ छ। अन्त्यमा महोत्तरीका मेयर बालेन अहिले काठमाडौँका सिनामङ्गल बस्छन्। उक्त ठाउँ काठमाडौँ क्षेत्र नम्बर 2 मा पर्छ। यो क्षेत्रबाट चुनावमा प्रतिस्पर्धा गर्ने चर्चा बालेनकै छ। आफ्नै गृह जिल्ला महोत्तरीमा रासोपाको सङ्गठन बलियो भएको निर्वाचन क्षेत्रबाटै उम्मेदवारी बन्न गाईगुई पनि उत्तिकै छ। उनको उम्मेदवारीबारे चर्चामा 3वटा निर्वाचन क्षेत्र देखिए पनि एउटामा मात्र उनले उम्मेदवारी दिनेछन्। बाँकी भने मिडिया स्टन्टबाजी मात्र हुनेछ।